December Journey.
ल माइरा। माइरा यता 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 पछाडि।
तपाईँहरूसँग यहाँनिर आउन पाउँदाखेरि र तपाईँहरूको बिचमा यो परमेश्वरको येशू ख्रीष्टको जन्मदिनको सन्देश लिएर आउन पाउँदाखेरि म एकदमै आशिषित महसुस गरिरहेको छु र एकदमै खुसी लागेको छ। अनि म तपाईँहरूको माझमा एउटा वचनको खण्ड, तपाईँहरू मेलामा जानुपर्छ, काममा जानुपर्छ, हामी धेरै समय लिने छैनौँ। छोटो समय तपाईँहरूको माझमा हामी यसरी खुसी बाँड्न आएका छौँ। यहाँ वचनमा यसरी भनेको छ, किनभने हाम्रा निम्ति एकजना न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जो पैमा फसेको
मृत्युदण्ड पापको एउटै सजाय हो। मानव जाति हेर पापैमा फसेको, मृत्युदण्ड पापको एउटै सजाय हो। मानिसका प्रयास विफल भयो, धर्मले हृदय पापै धोयो, लौ अब गरौँ कसो। ईश्वरले कदम बढाउनु भयो, पाप फुपाजु लौ है आस्याङ मलेजु लौ है नाना फुपाजु लौ है आस्याङ मलेजु लौ है नाना फुपाजु लौ है आस्याङ मलेजु लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ, डम्फु बजायो है सबैले। दिदीबहिनी डम्फुको तालमा।
हुन्छ, म एउटा वचनको खण्ड तपाईँहरूको माझमा पढ्न चाहन्छु। मत्ती 1 अध्यायको 18 देखि 25 पद। यहाँ यसरी भनेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। आमेन।